जय होस्, जय होस्, पुनः पुनः जय होस्। मलाई बोधि धर्मको कथा फेरि पस्कन मन लाग्यो, किनकि इतिहासमा सबभन्दा अनौठा धर्मगुरुमध्ये, बिरलै धर्मगुरुहरूमध्ये एउटा धर्मगुरुको नाम हो बोधिधर्म, जो 1400-1500 वर्ष अगाडि भारतमा जन्मेका थिए। अनि ज्ञानको खोजमा हुन त उनी बौद्ध धर्ममा दीक्षित भइसकेका थिए। अब आफूले प्राप्त गरिसकेको यो दीक्षा, यो शिक्षा, यसलाई जसरी कुखुराले अन्डा पारिसकेपछि त्यसलाई फेरि छोप्नुपर्छ, इन्क्युबेसनको आवश्यकता पर्छ, नत्र त अन्डा अन्डा मात्रै हुन्छ, आम्लेट भइदिन्छ, कुखुरा भएर जन्मिँदैन। त्यस्तै हामीले पनि एकचोटि ज्ञानको झल्को प्राप्त गरेपछि, सूत्र प्राप्त गरिसकेपछि अब ठुलो कुरा त्यसलाई बचाउने हो, किनकि त्यो बचेन भने हुर्किँदैन, हुर्किएन भने मेरो जिन्दगी बदलिँदैन। त्यसकारण अब ज्ञानलाई त बचाउनु पर्यो, त्यहाँ हुर्काउनु पर्यो त्यहाँ। त्यसको लागि उनी ठाउँको खोज गर्ने क्रममा हिँड्दा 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 चीन पुगेछन्। अब ज्ञानी मान्छेलाई अथवा साधकलाई अथवा स्पिरिचुअल मान्छेलाई देशको सीमाले त छेक्ने कुरा भएन, राजनेता त होइनन् उनी। त्यसकारण उनी कहिले चीन पुगे त्यो पनि थाहा भएन। चीनको एउटा गुफामा बसे, उनले त्यहाँ साधना गर्दै बसे। जब उनको साधना सिद्ध भयो, के भयो रे? This is the turning point. हेर्नुहोस् है, जब उनको साधना सिद्ध भयो त्यसपछि बस्न त उनी गुफामा बसिरहेको हो, तर त्यसपछि त्यो गाउँका चारैतिर, त्यो चीनको गाउँ जहाँ उनी पहाडमा गुफामा बस्दै थिए, गाउँ धेरै तल थियो। सुरुमा उनी भिक्षा माग्न आउँथे, माग्ने, खाने अनि गएर साधना गर्ने प्रक्रिया त्यो थियो। माग्ने, खाने अनि साधना गर्ने प्रक्रिया त्यो थियो। तर जब उनलाई ज्ञान प्राप्त भयो, उनी ट्रान्सफर्मेसनमा गए, उनी मुक्त भए, त्यो भनेको के त भने त्यसलाई एउटा उदाहरणबाट बुझ्नुहोस्। जस्तै एउटा बीज छ, बिउ छ, त्यो बिउ हुन त त्यो बिउलाई पनि खान मिल्छ। त्यो खाँदाखेरि त्यो बिउले त एउटा मान्छेको एक छाक पनि पेट भर्दैन, भर्छ कुनै पनि। तर त्यो बिउ जब माटोमा धस्किन्छ, बिस्तारै त्यो बिउ आफै फुटेर जान्छ माटोमुनि, अनि टुसाउन थाल्छ, डाँठ बन्छ, पात बन्छ, त्यसपछि फल बन्छ, फुल बन्छ। अनि फुल बनिसकेपछि त्यो फुलबाट सुवास निश्रित हुन्छ, सुवास फैलिन्छ। यो सुवासले हजारौँ हजार माउरीलाई आमन्त्रण गर्छ, म यहाँ छु है, म यहाँ छु है। लभ लेटर लेख्नु पर्दैन, किन माइकिङ गर्नु पर्दैन, राइट? टेलिभिजनमा देखाउनु पर्दैन, फेसबुक लाइभ गर्नु पर्दैन, राइट? विज्ञापन दिनु पर्दैन, म यहाँ छु है। एउटा फुल, एउटा बिउ जो चल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, जो निरीह कसैले खाइदियो भने पेट पनि भर्दैन, त्यो बिउ जब पल्लवित हुन्छ, पुष्पित हुन्छ र त्यसको परिमल, त्यसको सुवास, त्यसको गन्ध चारैतिर फैलिँदा अहिले हिँड्न चल्न नसक्ने बिउ अब हिँड्यो कि हिँडेन भन्नुहोस् त? धेरै मिलसम्म हिँड्यो।
Can you imagine it? त्यही भनेको कबीरले, एक अचम्भा मैंने देखा नदिया में लगी आग। ओहो, कस्तो अचम्म देखेको होला यार। पेट्रोल अचेल पानी मिसाएको परेकोले त्यहाँ आगो लगाउन गाह्रो छ भनेर गुनासो सुनिन्छ। यहाँ नदीमा आगो लागेको देख्छन् एकजना सन्त। एक अचम्भा मैंने देखा के रे नदिया में लगी आग। नदीमा कसरी आगो लाग्यो होला भनेको, नदीमा आगो लाग्दै लाग्दैन, तर मैले त्यही देखिरहेको छु। भनेको मतलब मेरो बुझाइमा जुन कुरा हुँदै हुँदैन भनेर मैले मेरो बुझाइ र भोगाइले प्रमाणित गरेको कुरा आज यथार्थमा भइरहेको छ। त्यसकारण त्यस्तो कुरा भन्नु पर्यो भने, इम्पोसिबल कुरालाई पोसिबल भाषामा व्याख्या गर्नु पर्यो भने त्यसलाई काव्य भन्छ, त्यो कविता भन्छ। किनकि सामान्य शब्दले त्यसलाई व्याख्या गर्दा स्वाद समाप्त हुन्छ। त्यसकारण शब्द यस्तो चाहिँ चयन हुनु पर्यो। एक अचम्भा मैंने देखा नदिया में लगी आग। Can you imagine? असम्म, आश्चर्य, नसोचेको नभोगेको भयो घटना। एक अचम्भा मैंने देखा नदिया में लगी आग। नदीमा आगो लाग्यो। मछली मछली मिलके खेले फाग। त्यसपछि त माछाहरू होली खेल्न थाले अरे त्यहाँ। हुन्छ त्यस्तो? हुन्छ? हुँदैन। त्यो नहुने घटना घटिसकेपछि भन्ने कुरा अरू रहँदैन, यसरी नै भन्नुपर्ने हुन्छ। हामी सानो बेला चाहिँ आमा बाबुलाई भन्छ, कति माया गर्छौ बाबु मलाई, यति गर्छु भन्छ नि। माया त यस्तो हुँदैन, तर अरू भन्ने तरिका पनि छैन फेरि। होइन, ठुला ठुला भएपछि मान्छे त बेवकुफ बन्दै जान्छ। माया कति गर्छौ भनेपछि उसले भन्नै सक्दैन, तर बच्चाले भन्न सक्छ यति गर्छु भनेको यहाँ अगाडिको पनि माया गर्छु, पछाडिको पनि गर्छु। उसले देखाइदिन्छ कति माया गर्ने भने, तिमीलाई म यति माया गर्छु। किन इमेजिन? यो बच्चाको एक्सप्रेसन। अब कविको एक्सप्रेसन, दार्शनिकहरूको एक्सप्रेसन के हुन्छ, त्यो शब्द काव्य बन्न जान्छ, किनकि सामान्य शब्दले त्यसलाई व्याख्या गर्न सक्दैन। त्यसकारण यहाँनिर त्यो मान्छे जसको नाम हो बोधिधर्म, उसलाई ज्ञान प्राप्त हुनु भनेको त्यो सुवास फुल्नु, सुवास खुल्नु। त्यसले मैले भने सुवास फुलिसकेपछि दूर दूरसम्म हावाले चाहिँ सुवासलाई बगाएर लान्छ। अनि त्यसपछि चाहिँ माउरीलाई थाहा हुन्छ, मान्छेलाई थाहा हुन्छ फलाँ ठाउँमा चाहिँ गजबको फुल छ भनेर, राइट? माउरी त्यसरी नै आउने होइन, भ्रमरा त्यसरी नै आउने होइन, किराहरू त्यसरी नै आउने होइन, मान्छे त्यसरी नै पुग्ने होइन। सन्देश जान्छ। बस उनी कैद थिए गुफामा मात्र, जाजेन मेडिटेसन त्राटक अगाडि चाहिँ हेर्दै बसिरहेका थिए। ज्ञान प्राप्त भइसकेपछि त सारा गाउँका मान्छेहरू त्यसलाई हेर्न आए। किन भन्नाले एकजना मान्छे यहाँ बसेछ, ज्ञान प्राप्त भइरहेछ, गाउँका मान्छेलाई जीवन सहज लाग्न थालेछ। किन इमेजिन it? जहाँ दिनदिनै झगडा हुन्थ्यो, जहाँ काटा मार हुन्थ्यो, वैमनस्यता हुन्थ्यो, बाउले छोरालाई, छोराले बाउलाई बाँकी राख्दैन थिए, जहाँ मान्छेहरू साह्रै हिंसक हुन्थे, अटोमेटिकल्ली एकजना मान्छेलाई एउटा गुफामा ज्ञानको प्राप्त हुन्छ, गाउँका मान्छे शान्त शान्त हुँदै गएको देखिन्छ। विदाउट उपदेश, विदाउट प्र्याक्टिस। What's happening? उदाहरण चाहियो। अब सोचिरहेकोले कसरी होला यो, त्यहाँ गुफामा बसिरहेछ रे गाउँको मान्छे, होला रे होइन होला यो, डायलग त चलिरहेछ नि भित्रभित्र हुन्छ यो। जसरी तपाईँको लट्ठामा, काठमाडौँको कुनै पनि सडकको लट्ठामा बत्ती बाल्दाखेरि तपाईँको कोठाभित्र छिर्छ कि छिर्दैन त्यो? That's it. उसले सर म आउँ भनेर आएको हो। एउटा लाइट कतै झुन्डियो भने माथि त्यसको चारैतिरका पदार्थ, यो ग्लास अघिसम्म अँध्यारो थियो, अँध्यारो कोठामा थियो, उसलाई ऊ को हो थाहा थिएन, ऊ कोसँग छ त्यो पनि थाहा थिएन, कहाँ छ त्यो पनि थाहा थिएन, तर उसले केही पनि गरेको छैन। तर यहाँ एउटा प्रकाशले तपस्या गर्दा गर्दा प्रिक्क बल्छ, ऊ त धन्य भयो भयो, अब यो पनि धन्य भयो। ओहो, उसले आफूलाई चिनेन। एउटा याद मैनबत्ती बल्नुले ग्लासले आफ्नो स्वरूप चिन्छ। That's the beauty of life. त्यो तपाईसँग सुतिरहेको अवस्थामा छ। That's the beauty of life. अघि भने नि यो एक दुईजना मित्रले यो परिवारमा चाहिँ वैमनस्यता छ, झगडा छ, द्वन्द्व छ, जति कमाए पनि मेरा छोराछोरीले मेरो कुरा मान्दै मान्दैन, उनीहरूको लागि करोडौँ करोडको घर बनाइदिइसकेको छु, कोठामा ल्याएर चाहिँ त्यो फिल्मी कलाकारहरूका अर्धनग्न फोटो के गरेको के गरेको यस्ता फोटो ल्याएर ड्याङका ड्याङ टाँस्छन्, यात्रा यात्रा फोटो, राइट? त्यो कसको कोठामा? आमा बाउको कोठामा। कसले दिएको? आमा बाउले दिएको। फोटा कसको? कसको कसको। घोडा बेचेको पनि साइनो नभएकाहरूको फोटो ल्याएर टाँस्छन्। त्यही कोठाभित्र आमा बाउको पासपोर्ट साइजको फोटो पनि निकालेर फालिदिन्छन्। तपाईँका छोराछोरीको कोठामा यो मेरो बाउको भनेर बडा शानदारसँग फोटो सजाएर राख्ने छोराछोरी पर्सेन्टेजमा कति होला? कति होला सर भन्नु न, हामी पनि सुनौँ। धेरैले गर्छन् कि थोरैले गर्छन्? के गर्दै गर्दैनन्? के हो? धेरैले गर्छन्, थोरैले गर्छन्? धेरै थोरैले मात्रै गर्छन्। कतिले गर्छन्? That's it. What does it mean? होइन, श्रीमतीको लागि भनेर तपाईँले चाहिँ दिनरात खटेर जोतेर पैसा कमाउनुहुन्छ, जहिले पनि गुनासो पोख्छन् यही श्रीमतीले। श्रीमानको लागि भनेर श्रीमतीले बिहानदेखि बेलुकासम्म के के गरेर बसेको हुन्छ, जहिले पनि श्रीमानको गुनासो हुन्छ। What does it mean? जे गरे पनि भएन यार, बिहे गरे पनि भएन, के हुने हो प्रभु, के भएपछि हुने हो थाहा नै छ भएन। सिम्पल कुरा यार, भेरी सिम्पल। तपाईँ आफ्नो सम्पूर्ण चेतना लिएर सुतिरहनु भएको छ। जसरी एउटा मैनबत्ती एउटा कोठामा बल्ने सम्भावना थियो, यो मैनबत्तीको, यो चिमको बल्ने सम्भावना थियो, तर यो बल्दिएन भने उसले मात्रै आफ्नो स्वरूप थाहा नपाउने होइन, चारैतिरका वस्तुले पनि स्वरूप थाहा पाउँदैन। ती वस्तुहरू त बिचरा, किनकि उनीहरू बल्न सक्दैन। तपाईँ त मैनबत्ती हो, बल्न सक्थ्यो। तपाईँ त बत्ती हो, बिजुली बत्ती, बल्न सक्थ्यो। यो बिजुली बत्ती नै बलेन भने अरू के बल्ला? त्यही भनेको जिजसले, तिमी पृथ्वीको नुन हौ। के हौ रे? तिमी पृथ्वीको नुन हौ। यदि नुनले नै आफ्नो स्वभावलाई बिर्स्यो भने, स्वभाव के? नुनिलोपन। तिमी पृथ्वीको नुन हौ, यदि नुनले नै आफ्नो स्वभावलाई बिर्स्यो भने त्यसलाई नुनिलो बनाउने चिज अब दुनियाँमा केही बाँकी रहला? रहला? तपाईँले बजारमा गएर नुन त किनेर ल्याउन सक्नुहुन्छ पक्कै, तपाईँको पैसो बलवान छ। के वान छ? बलवान छ। अब गएर बजारमा, सर मलाई नुन त चाहिँदैन, घरैमा छ, अलिकति नुनिलोपना पाउन, ल हामी पनि हेरौँ नुनिलोपना तपाईँको पैसाले किनेर ल्याउनुहोस् त, सकिन्छ? नुनिलोपना किन्न पाइन्छ? पाइँदैन। That's it. जब नुनले नुनिलोपना हराउँछ त्यसपछि त्यो नुन हुँदैन, त्यो चुन हुन्छ, ढुङ्गा हुन्छ। किनकि सेतो सेतो त ढुङ्गा पनि सेतै हुन्छ, बालुवा गिट्टी पनि सेतै हुन्छ, चुन ढुङ्गा पनि सेतै हुन्छ। सेतो हुँदैमा नुन हुँदैन, नुन ठोस ठोस हुँदैमा नुन हुँदैन। नुन हुनलाई के हुनु पर्यो? नुनिलोपन हुनु पर्यो, स्वाद हुनु पर्यो। त्यस्तै मान्छे, यो जिजसको कुरा, मान्छे तिमीहरू जम्मै नुन हौ, पृथ्वीको नुन जसले पृथ्वीलाई स्वादिलो बनाउँछ। अब पृथ्वी ठुलो छ, तपाईँले कन्फ्युजन छ भने छोड्दैन, तिमी परिवारको नुन हौ। यसलाई सिम्प्लिफाई गरौँ। मोडर्न भर्सनमा मान्छेलाई अलिअलि सानो सानो कन्साइजमा कुरा गर्नुपर्छ। जिजसले भने तिमी पृथ्वीको नुन हौ, मान्छेले पृथ्वीको नुन, खोइ पृथ्वी देखेकै छैन, थाहा नै नहोला। तर यसो भन्दा अझ सजिलो हुन्छ, तिमी आफ्नै घरको नुन हौ। हो होइन? हरेक मान्छे आफ्नै घरको नुन हो। अनि यो नुन भनेको तरकारीमा राख्ने नुन हो, दालमा राख्ने नुन हो। यो नुन झिक्दिने हो भने सबभन्दा महँगो तरकारी पनि सबभन्दा बेस्वादिलो हुन्छ, हो, सबभन्दा खल्लो हुन्छ, हो।
यार सबभन्दा सस्तो नुन पनि पुगेन भने सबभन्दा महँगो तरकारीलाई खत्तम पारिदिन्छ। तिमी तिम्रै घरको नुन हो। पैसा छ, झगडा कायम छ, कन्फ्युजन कायम छ। बिहे गरेको 20 वर्ष भयो, प्यार भनेको के हो अझै थाहा छैन। यार अब कहिले थाहा हुने? अहिले थाहा भएको छैन, कहिले थाहा हुने? एकछिन प्यार प्यार भयो जस्तो हुन्छ, प्यार प्यार गर्दा भन्दै वार वार सुरु हुन्छ। What does it mean? तिमी पृथ्वीको नुन हौ, तर नुनले आफ्नो गुण बिर्स्यो भने त्यो नुन ढुङ्गा हुन्छ, त्यसलाई मिल्काउनु पर्ने हुन्छ। त्यही भएको परिवार, हामी नुनै हौँ परिवारको। तर परिवारमा हामी स्वाद नभएको नुन भयौँ। न मेरो उपस्थितिमा न मेरो छोरा ढुक्क छ। मेरो उपस्थिति, मैले करोडौँ कमाउँछु यो छोराछोरीको लागि, उनीहरू मेरो अगाडि आउन डराउँछन्। खाकको नुन भयो। श्रीमती श्रीमान खाटमा सुतिरहेको छ, तर मनभित्र यति पीडाका लहरहरू चलिरहेको हुन्छ। ऊ एकातिर एकातिर, खाट पनि होला 2-4 लाखकै होला तपाईँसँग पैसा भयो भने, करोडको त घरै भयो। अनि त्यहाँ एउटा गीत गुन्जिन्छ फिल्मको, फासले ऐसे भी होंगे ये कभी सोचा न था, फासले ऐसे भी होंगे। यहाँ नजिक नजिकै छ खाटमा, तर दिलको फासला हजारौं मिलको छ। फासले ऐसे भी होंगे ये कभी सोचा न था, सामने सोया था मेरे और वो मेरा न था। रातो के भयो? Can you imagine it? तपाईँले छोराछोरीको लागि चाहिँ जिन्दगी गुमाउनुहुन्छ, गुमाइरहनु भएको छ उनीहरूको खुसीको लागि भनेर। तर एकचोटि गएर सोध्नुहोस् त छोराछोरीलाई, बाबु 10 नम्बर फुल मार्क मानौँ, यसलाई चाहिँ फिडब्याक सिस्टम भनिन्छ। 10 नम्बर फुल मार्क मानौँ, मैले तिमीलाई दिएको प्यार, मैले तिमीलाई दिएको माया, मैले तिमीलाई दिएको सौहार्द्रता, अब जे शब्द आउँछ, कस्तो लाग्छ बाबु मलाई तिमी कति नम्बर दिन्छौ? त्यस्तो गो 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 आजै सुरु गर्नुहोस् त्यो। सिरियसली छोरालाई चिया कफी अथवा केही चिज खाना अगाडि राखेर कुल माइन्डमा एकचोटि फिडब्याक माग्नुहोस् त, पुत्र तिम्रो लागि मैले यो गरेँ त्यो गरेँ, सबै कुरा तिमीलाई थाहा नै छ। छोरी तिम्रो लागि यो गरेँ त्यो गरेँ, तिमीलाई थाहा नै छ। तिमीलाई कस्तो लाग्छ हाम्रो माया, अब म आमाले भए आमाको, बाउले भए बाउको, मेरो माया तिमीलाई कति पर्सेन्ट चाहिँ आमा बाबाले माया गरे जस्तो लाग्छ? अब सबैलाई के लाग्छ, कम्तीमा 9-10 त देला। गएर सोध्नुहोस्, 5 नम्बर पायो भने तपाईँ भाग्यमानी, 5 पायो भने भाग्यमानी। I'm sure पाउँदैन। I'm right or wrong? किनकि जिन्दगीभरको स्कार्स छ, दाग छ तपाईँ र तपाईँका छोराछोरीको बिचमा। मेरो बाउले मेरी आमाले मलाई मन नपर्ने कुरा स्कुलमा मलाई जानै मन पर्दैन, पेली पेली पठाएको, त्यो दाग बसेको छ। Can you imagine? मैले गर्न चाहेका धेरै कुराहरू हुन्छन्, तर मेरा बाबा आमा ती दुश्मन हुन् जसले मलाई मन परेको कुरा कहिले गराउनु दिएन, मन नपरेको कुरा कहिल्यै नगर भनेनन्। जहिले पनि पढ भन्छ, जे गर्छु भन्छु, एसएलसी पास गर त्यसपछि गर। म डान्समा जोइन गर्छु, एसएलसी पास गर त्यसपछि गर। म कम्प्युटरमा जान्छु, एसएलसी पास गर त्यसपछि गर। म पिकनिकमा जान्छु, अर्को महिना जा। मलाई 1000 रुपियाँ चाहियो, किन चाहियो? 500 रुपियाँ, 200 रुपियाँ लिए 100 रुपियाँ फर्का। अरे यार, आमा बाबाको छोराछोरीप्रतिको डायलग लगभग यस्तै छ हो। तपाईँले 5 नम्बर पाउनुभयो भने भाग्यमानी आमा बाबा तपाईँहरू। ल अब यही कुरा श्रीमतीलाई प्रयोग गर्नुहोस्, तपाईँ चाहिँ त्यो नम्बर सुन्न अगाडि भाग्न बेर छ। नम्बर शून्य त माने हिम्मत हुँदैन यो केटालाई। म्यामले सही थाप्नु भइसक्यो।
Can you imagine it? अनि सबैलाई के लागिरहेको हुन्छ भन्दा मैले ठुलो घर परिवार चलाइरहेको छु, हो बोक्रा चलिरहेको छ, तर तपाईँको फर्सी कहिले कुहिसक्यो थाहा नै छैन। बारीमा फर्सी छ, त्यसमा शङ्का छैन, डल्लै छ, ठुलै छ, अनि तपाईँलाई त्यही भ्रम छ मेरो फर्सी त तिम्रो भन्दा ठुलो, त्यो फर्सी भनेको घरको साइज है, मेरो घरको साइज ठुलै छ, गाडी पनि छ, बङ्गला छ, बिजनेस राम्रै छ, सबै ठिक छ यो फर्सी। तर अलिकति भित्र जानुहोस्, त्यो कहिले कुहिसक्यो you just don't know it. Right or wrong? कुहिए फर्सी बोकेर त्यसलाई परिवारको नाम दिएर, this is what happening with our life. Right or wrong? अब अहिले कुहिसक्यो, अब अर्को साल यो सप्रिन्छ हो? होइन, यो कुहिएको अब कहिले पनि सप्रिँदैन। Never ever. अझै तपाईँ परिवार जोगाउन मन छ तपाईँलाई, अझै परिवारलाई बचाउनु मन छ भने एउटा सूत्र यहाँ अझै बाँकी छ। अब त्यो फर्सी त जान्छ जान्छ, त्यसलाई जोगाउन सकिँदैन। यो झुटको फर्सी, यो बेवकुफीको फर्सी, यो बेइमानीको फर्सी, यो एकले अर्कोलाई डोमिनेसन गर्नुको फर्सी, एकले अर्कोको सबै अधिकार छिनेर बस्नुको फर्सी। बाउले आमाको अधिकार बिल्कुलै चाहिँ सीमित पारिदिएछ, आमाले बाउको अधिकार बिल्कुलै सीमित पारिदिएछ, छोराछोरीले आमा बाबुलाई उडाइदिएछ, किनकि उनले पनि आमा बाउले पनि छोराछोरीको अधिकार सीमित पारिदिएछ। फर्सी कुहिसकेको छ बाहिरबाट मात्रै। बडा मेरो छोरा कहाँ पढ्छन्? रातो बङ्गलामा पढ्छन्। यो बोक्रा हो। युलिन्समा पढ्छन्, यो बोक्रा हो। चाँदमागमा पढ्छन्, यो बोक्रा हो। यसले के फरक पार्छ? भित्र के छ हेर्नुहोस्। त्यसकारण यो फर्सी आँट गर्नुहोस्, यो फर्सी कुहिसक्यो भनेर हेर्ने ताकत लिनुहोस्। तैपनि तपाईँ जब जागे तब सबेरा, दुःख मनाउनु पर्दैन। त्यहाँ अर्को चिज बाँकी छ, बिउ बाँकी छ, त्यो सड्दैन। You have steal the seeds and go and sow. फेरि चाहिँ त्यसलाई अर्को ठाउँमा हुर्काउनुहोस्, त्यसले फेरि नयाँ फर्सी ल्याउँछ, तर त्यो फर्सीलाई नकुह्याउने काम अब गर्न सकिन्छ। त्यही हो साधना भनेको, त्यही हो मेडिटेसन भनेको, त्यही हो ज्ञान भनेको। ज्ञान मात्रै दुनियाँमा त्यो चिज हो जसले तपाईँलाई सम्पूर्ण संसारको उथल पुथलको बीचमा पनि बिल्कुल पिस भएर बाँच्न सिकाउने, परिवारभित्रका सम्पूर्ण विसङ्गतिको बीचमा पनि आनन्दित भएर बाँच्न सिकाउने यो धरतीमा केही छ भने त्यो ज्ञान, त्यो पनि आत्मज्ञान, फेरि बाहिरको ज्ञान होइन, आफ्नो विषयको ज्ञान। When you know your psychology, अरूको साइकोलोजी होइन, तपाईँको साइकोलोजी। एउटा उदाहरण मैले दिएँ, त्यो तपाईँ त्यो बत्ती हो जो जल्न बाँकी भयो। नाजिम हिकमत भन्ने कविले एउटा गजबको कविता भनेका थिए, संसारको सबभन्दा राम्रो फूल त्यो हो, संसारको सबभन्दा राम्रो फूल। कसैलाई गुलाब लाग्ला, कसैलाई कमल लाग्ला, कसैलाई ट्युलिप्स लाग्ला, कसैलाई के लाग्ला, चोइस आफ्नो आफ्नो हुन्छ। नाजिम हिकमत भन्छन्, संसारको सबभन्दा राम्रो फूल त्यो हो जो फुल्नै बाँकी छ। तपाईँको जिन्दगीको पनि फूल त्यो हो। हे नेपाली मित्रहरू, तपाईँको जिन्दगीको फूल त्यो हो सबभन्दा सुन्दर जो अझै फुल्न बाँकी छ। That's the point. Thank you.